अब आज चाहिँ एमबिएस थर्ड सेमेस्टरको परीक्षा फारम खुल्यो। तपाईले नोटिस पनि हेर्नुभयो होला, म यहाँनिर पनि तपाईलाई मैले देखाउँदैछु। परीक्षा फारम खुल्यो। अब परीक्षा फारम खुल्यो भन्ने कुराले कुनै पनि तह अध्ययन गर्ने विद्यार्थी आफूले अध्ययन गर्दै गरेको तहको परीक्षा फारम खुल्यो भनेपछि खुसी हुनु पर्यो, किनभने समयमा परीक्षा हुन्छ र परीक्षा भएपछि छिटो चाहिँ अम्किन्छ यो तह, यो चरण भनेर चाहिँ तपाईँ खुसी हुनु पर्यो। अब यहाँनिर यो तेस्रो सेमेस्टरको मास्टर्स अन्तर्गत धेरैको खुलेको छ, एमबिए, एमबिएम हुँदै चाहिँ एमटिटिएम, एमएचएम, एमएटिएस लगायत धेरैको खुल्यो। अब हामीले अहिले चर्चा गर्छौँ एमबिएस र एमपिए अन्तर्गत, है त। एमबिएस र एमपिए अन्तर्गतको चर्चा गर्ने। यहाँ चाहिँ तपाईँहरू अब अहिले यो 25मा जसको रेगुलर हो, तपाईँहरू रेगुलरले त यो फारम भर्न पाउनुभयो है, पाउनुभयो। अब चाहिँ जो चाहिँ 2021देखि पछाडि 21, 22, 23, 24 र यति वर्षहरूको जसको थियो पहिलाको ब्याक पार्सियल, ल तपाईँहरूले पनि यो फारम भर्न पाउनुहुने हो। र अतिरिक्त 2021को ब्याचको लागि यो चाहिँ लास्ट चान्स पनि हो। 2021को लागि छ नि यो, 2021को लागि। यो 2021 ब्याचमा पहिलो वर्ष फर्स्ट सेमेस्टर भर्ना भएको जो जो हुनुहुन्छ उहाँहरूको लागि यो लास्ट चान्स हो। यसपछि उहाँले दिन पाउनुहुन्न। अब विशेष प्रकृतिको मौका परीक्षाहरू भयो भने त्यो दिन पाउँछ, तर त्यो बाहेकको अरू सामान्यतया यसरी पार्सियल इक्जाम दिन पाइएन। अब यसरी यो 21देखि 24सम्मको लागि पार्सियल र 2081मा भर्ना भएको या 25मा भर्ना भएर अहिले थर्ड सेमेस्टर रेगुलर जसले पढ्नुहुने हो उहाँको त भइ नै हाल्यो। अब परीक्षा फारम तपाईँले साउनको 4 गतेसम्म भर्न पाइनेछ। र अब होइन साउनको 4 गतेसम्म भर्दैन, पछि दोब्बर दस्तुरमा भर्छु भनेपछि फेरि अतिरिक्त चाहिँ यहाँनिर हाम्रो यो यति यति दस्तुर तिरेर चाहिँ साउनको 10 गतेसम्म भर्न पाइनेछ। अब प्रति विषय 2500 रुपियाँसम्म तिरेर, होइन, प्रति विषय 2500 रुपियाँसम्म दोब्बर दस्तुरहरू तिरेर चाहिँ भर्न पाइनेछ। अब विषय धेरै कलेजहरूले यो पछाडिको झन्झट गर्दैन हुन्, त्यसकारण तपाईँले आफ्नो समयमा फारम भर्ने। पछि दोब्बर दस्तुर भयो भने एउटा दुईवटा फर्म पुर्याउन फेरि टियु जानु पर्यो, टाढा टाढाको कलेजबाट, त्यो प्रक्रिया झन्झटिलो हुन्छ, त्यो भएर त्यो गर्नुहुन्न, त्यो भएर टाइममै फर्म भर्ने है। अझ कलेजले त यो 4 महिना 5 गते 4 गते पनि होइन, अगाडि नै यो असारकै इन्डसम्ममा फारम भर्नुहोस् भन्न पनि सक्छ, त्यही अनुसार चाहिँ आफूले फारम भर्ने। र अर्को कुरा चाहिँ तपाईँको इक्जाम चाहिँ यहाँनिर 83को साउन महिनाको अन्तिम साता भनेर मेन्सन गरिदियो। अब यहाँनिर यसरी मेन्सन गरिदिएको छ, 83को श्रावण लास्टमा हुन्छ भनेर मेन्सन गर्यो। अब चाहिँ मलाई चाहिँ तपाईँको क्लास सुरु गर्ने बेला भदौको दोस्रो हप्तामा इक्जाम हुन्छ कि जस्तो लागेको थियो, तर मलाई अझै पनि त्यही लागिरहेछ लाग्न चाहिँ। जस्तो तपाईँको ओरिएन्टेसन क्लासमा त्यो एउटा हामीले फोटोसोटो गराएर पनि तपाईँलाई दिइराखेको थियौँ होइन, यो कुन इक्जाम कहिले हुनसक्छ भनेर। फर्स्ट सेमेस्टरको असार लास्टमा अनि थर्डको चाहिँ भदौको सेकेन्ड विकसम्ममा हुन्छ कि जस्तो लागिरहेको थियो। अब यहाँनिर हेरौँ, सम्भव त त्यस्तै पनि हुनसक्छ। तर तपाईँले के गर्ने भने अब चाहिँ पछाडितिरको अरू कुरा छोडिदिनु, साउनको अन्तिममै इक्जाम भयो भने मैले चाहिँ 100मा 100 एटेम्प्ट गर्नुपर्छ र कसरी गर्ने भन्ने अनुसारले चाहिँ तपाईँले अध्ययन गर्नु, अरू दायाँ बायाँ कुरै छैन। साउनको एन्डमा हुन्छ भन्ने तरिकाले जानुहोस् है, अन्तिम सातामा हुन्छ भन्ने तरिकाले अध्ययन गर्नुहोस्। अब आफै पनि अहिले असारको के छ त भन्दा आज बल्ल 5 गते भयो, यतिकै पनि साउनको 10 गतेसम्म त फारम भर्ने दिन नै छ। साउनको 10 गते नै फारम भर्ने दिन भयो भने सबै फर्महरू कलेक्ट भएर के के छ स्टुडेन्टहरूको सबै रेकर्ड आइसकेको त 10-8 दिनमा 5-7 दिनमा नोटिस आयो भने पनि, डेट फिक्स्ड भयो, डेट अनाउन्स भयो भने पनि, 15 गतेतिर भयो भने पनि श्रावण लास्ट त हुने नै छ है, साउन लास्ट त हुने नै छ। अब साउन लास्ट भनेको या भदौ फर्स्टतिरबाट सुरु हुने भनेको छिटोको त्यो हो। अब चाहिँ भदौ सेकेन्ड विक चाहिँ जान सक्छ। तर तपाईँले के गर्नुहोस् भने साउन लास्टमै इक्जाम हुन्छ र मैले पढ्ने भनेर चाहिँ याद गर्नुहोस् है त, ल त्यो गर्नु। अब बाँकी कुराहरू छँदैछन्। अब धेरैजनाको कुरा के हो भने अब चाहिँ यो फर्म खुल्यो, फर्म भर्नुहोस्, जानुहोस् कलेजमा, आफू नै जानु पर्दैन, फोटो र पैसा पठाए पनि हुन्छ, यति 1500 रुपियाँ। कुनै कलेजमा त अझै बढी पनि छ, तर अब कलेजमा 1500 हो धेरै, नियमितको लागि, आंशिकको लागि चाहिँ एउटा विषयको 300 हो है। ल अब चाहिँ तपाईँले अरू के गर्नु पर्यो भने अब धेरैजनाको कुरा चाहिँ मैले अहिलेसम्म पढ्दै पढेको छैन, अब के गर्ने भन्ने कुरा चाहिँ त्यो पनि धेरैको चासोको विषय हो। अब पढ्दै नपढेकोले के गर्ने भन्दा पढ्ने हो, अरू कुनै विकल्पै छैन।
है। जस्तो अब मैले अहिलेसम्म पढेन, अब के गर्ने भन्दाखेरि त्यसको उत्तर के हुन्छ? अब पढ्नै हुन्छ हैन। अब चाहिँ त्यो पढ्नै हुन्छ, कसरी पढ्ने भन्ने बारेमा हामीले छलफल चाहिँ गर्छौँ